मेरो नाम सूर्यबहादुर खड्का हो। हामी यो चारैतिरबाट हामीलाई आक्रमण गर्दै हुनुहुन्थ्यो। चारैतिर आक्रमण गर्दाखेरि हामी लडिरहेका थियौँ। जनता पनि बचाएकै हौँ, हामीले नबचाएको होइन। हामीले हान्न सक्ने भएको भए हान्थ्यौँ, तर हामीले हाडहाड गर्न चाहिँ गरेका हौँ, तर डेमे राउन्ड गरेका हौँ, जङ्गी राउन्ड हामीले गरेनौँ, चलाएनौँ। तर त्यति गर्दा पनि र अनि हामी के भयौँ, गर्दै थियौँ, गर्दै गर्दाखेरि चारैतिरबाट घेर्नुभयो। यता नारायण गोपाल चोकबाट पनि घेर्नुभयो, यो चपल कारखानाबाट पनि घेर्नुभयो हामीलाई। घेरिसकेपछि दुवैतर्फबाट हामीले सकेनौँ। हामी धेरैमा भनेको 40-45 जनाको सङ्ख्या थियो, अरू बाहिर बाहिर ड्युटी दिनुभएको थियो। अनि त्यहाँ यहाँ वरिष्ठ सही साहब दुईजना हुनुहुन्थ्यो, हामी लडेका थियौँ। भाग्ने कुरो पनि भन लड्यौँ। भाग त हामीलाई त भन्नुभएको रहेछ उहाँहरूले त 9 बजीतिर, 9-10 बजीतिर भाग भनेको रहेछ, तर हामीले थाहा पाएनौँ। यो भित्र हामीलाई जल्छ भनेर हामीलाई थाहा थिएन। हामीलाई आक्रमण गर्न आएका हुन्, तर भित्र त पस्दैनन् होला भनेर हामीले त्यति सोचेको थिएँ। मैले त्यति सोचेको थिएँ। तर लास्टमा आक्रमण भयो, हुँदा हुँदै हामी आक्रोश भए। जब नाराबाजी बाहिर हुँदाखेरि त नजिक नजिक आउँदाखेरि उनीहरूले पनि नाराबाजी लगाउनु भयो, केली चोर जिन्दाबाद भन्नुभयो। र त्यसपछि चोर लाग भनेर हामी आउँदा पनि हामीले उनीहरूलाई सकेनौँ गर्न। त्यसपछि हामीले माथिको आदेश माग्यौँ। माथिको आदेश माग्दाखेरि हामी के माथिको आदेश मागेपछि छोडिदिए तिनीहरूलाई बचा बचा बच्न दे बचा भनिसकेपछि यिनीहरूले यहाँबाटै गए, यहीँबाट गएर भाटभटेनीको पछाडिबाट जानुभयो, उताबाट आएर हामीलाई आक्रमण गर्नुभयो। उनीहरूले गर्नुभयो, तर अरूले गरेका होइन, गरेका त थिए, आएका थिए, तर भए पनि आक्रोशमा चाहिँ उनले ल्याइदिनु भयो। त्यसरी हामीले छोडिसकेपछि 60-90 जना जतिको हामीले छोडेका थियौँ, 90 जना जति हुनुहुन्थ्यो। त्यसपछि भनेको उनीहरूलाई छोडिसकेपछि अनि त्यसपछि आगो त बाहिर त बलिरहेको थियो, हाम्रा गाडी जले, 4-5 6वटा बलिसकेपछि उनीहरूले पेट्रोल पम्प उठ्दै हाने। त्यति गर्दा पनि हामीले निभाइरहेका थियौँ। अनि यिनीहरूलाई छोडिसकेपछि अनि आगो भित्र आगजानी भइहाल्यो, ग्यास पड्क्यो। ग्यास पड्क्यो भने अलिकता उदियो, दिइसकेपछि यो मुनि हाम्रो कागजपत्र नि थिए थुप्रै र बाइकहरू नि लगभग 100, 200, 300वटा जति थियो। त्यो त्यसमा त लागिसकेपछि त्यसपछि त्यसले भेट्दै हामीलाई यहाँ माथिसम्म आयो। आइसकेपछि उनीहरूले नि हामीलाई लखार्दै गेटभित्र छिरेर यहाँ हान्न सुरु गर्नुभयो। उनीहरूको भेट्ने ठाउँमा हामीलाई त्यसो गरिसकेपछि अब के गर्ने त हामीले भनेपछि हाम्रो त्यत्रो जाना थियौँ, तर हामी यताबाट भाग्न सकेनौँ। त्यो ढोकाबाट भाग्न सकेनौँ, यसबाट भाग्न सकेनौँ, यताबाट हामी भाग्यौँ। यो चुकुल लगायौँ, यो चुकुल पनि लगायौँ, त्यो चुकुल पनि लगायौँ, उनीहरूले भित्र पस्न सकेन। त्यस कारणले गर्दाखेरि अनि हामी छतमा गयौँ। छतमा गइसकेपछि तिनीहरूको भाला खुकुरी देख्दाखेरि अनि तिनीहरूको तर्पै तर्पै मार्नुभन्दा हाम्रा दुईजना साथी मऱ्यो। अनि तर्पै तर्पै मर्नुभन्दा मैले दुई तर्फबाट हाम फाल्दा केही फरक पर्दैन, मरेछु भने बरु फ्याट्टै जान्छ सास भनेर मैले त्यसरी हाम फालेँ। अरू चाहिँ अनि त्यसपछि भाग्दाखेरि अरू के भयो कसो भयो त्यसपछि सकिनँ। तर हाम्रो अनि त्यसपछि हाम्रो स्टेटबाट चाहिँ हिमबहादुर विक सरले भन्नुभयो, हामी मर्न चाहौँ कि हामी अब तलमाथि हाम फालेर मरौँ कि तपाईँले के सहयोग गर्नुहुन्छ भनेपछि अनि हेली आयो। हेलीले त्यसपछि उसको आर्मीहरूको हेली आएर हेलीले आर्मीको उसमा ब्यागमा लगेर राख्नुभयो। त्यो चाहिँ उनीहरू भयो, भाग्ने भाग्नुभयो। घाइते हुने अझसम्म हाम्रो 6-7 जना अझै माथि नै हुनुहुन्छ हस्पिटलमै।
तपाईँसँग हाम फालेको कतिजना?
मसँग पाँचजना हुनुहुन्थ्यो। सधैँ म मात्र छु, अरू सबै घाइते।
अरूलाई के के भएको छ?
अरूलाई अब भन्नु एउटा मैले अब प्रत्यक्ष देखेको एउटाको खुट्टा दुइटै खुट्टा भाँचिएका छन्, एउटाको पुरै दुईवटा दाहिने पनि बायाँ पनि हात काटियो धकेल्दा ढोका धकेल्दा। त्यसपछि भनेको इन्से सरको पनि खुट्टो क्र्याक भएको छ। क्र्याक भएको भनेपछि त्यो मरिएको नि होइन, त्यो फुटेको क्र्याक भनेको फुटेको हुन्छ, त्यो भएको छ। मैले त्यहाँ त्यति मात्र देखेँ, त्यहाँभन्दा अरू मैले केही पनि देख्न सकिनँ। म आउँदा पनि आइनँ, म भाग्नलाई सफल भएँ।
अब हामीलाई डर छैन। अब हामी जनतासँग, जनताले हामीलाई बोलाउनु भएको छ, हामी जो जनतासँग हुलमिल गर्छौँ, हामीलाई राम्रै गर्नुभएको छ, केही हुँदैन। अब हामी गर्छौँ, गरेर देखाउँछौँ।